नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। गाउँका गरिबका कुरा धेरैले गर्छन्। सहरमा धनी मात्र बस्ने जस्तो सोचिन्छ, तर सहरका गरिब अझ बढी पीडित हुन्छन्। ड्रप आउट कम गर्न छात्रवृत्ति, सफल र संजोगको ड्रोन। सहरी गरिबका सन्तानलाई पढ्न नै समस्या हुन्छ। सरकारी स्कुलमा अनेक नाममा शुल्क लिने भएकाले पनि यो समस्या भएको हो। यो समस्याको एउटा समाधान छात्रवृत्ति हो।
सहरी क्षेत्रका गरिब र अभिभावक नभएका धेरै बालबालिका पढाइ पूरा नगर्दै विद्यालय छाड्न बाध्य हुन्छन्। यो समस्या सहरमा बढ्दैछ। यो अवस्थालाई रोक्न कक्षा 8, 9 र 10 मा पढ्ने गरिब तथा जेहेन्दार विद्यार्थीलाई सेभ the चिल्ड्रेनको सहयोगमा सामाजिक विकास मञ्चले 3 वर्षदेखि छात्रवृत्ति दिँदै आएको छ। शिक्षक, व्यवस्थापन समिति र अभिभावकहरूसँग समन्वय गरेर सामाजिक विकास मञ्चले नेपालगञ्जका 7वटा माध्यमिक विद्यालयका 43 जना छात्रा र 17 छात्रसहित 60 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। छात्रवृत्ति मार्फत वार्षिक 10,000 नगद सहयोग पाएपछि पढाइलाई निरन्तरता दिन सहज भएको नेपालगञ्जको फुलटेग्रा माविका विद्यार्थीहरूले बताएका छन्।
छ, धेरै गाह्रो छ घरमा। त्यो दाइले त काम गर्नुहुन्न त्यति र अनि एसडिएफबाट सहयोग गर्नुहुन्छ अनि त्यसै गर्छु।
नेपालगञ्जको सरस्वती माविका कक्षा 10 मा अध्ययनरत सविता कोरी र कोमल कलबार दुवैजना गरिब परिवारका छोरीहरू हुन्। दुवैजनाको बुबा हुनुहुन्न। विद्यालयको सिफारिसमा सामाजिक विकास मञ्चबाट वार्षिक 10,000 छात्रवृत्ति पाएपछि सविता र कोमलले आफ्नो पढाइलाई निरन्तरता दिइरहनु भएको छ।
राम्रो सहयोग गर्छ अनि त्यो पैसा दिनुहुन्छ। अनि त्यो पैसाले गर्दा हामीहरू अब जतिजना हामीहरूले सेभ the चिल्ड्रेनबाट सहयोग पाएका छौँ, अनि कपी किताब किन्ने, ट्युसन पढ्ने।
पढाइमा अनि हल्का ट्युसन पढ्ने अनि कपी किताब ब्यागहरू किन्ने, झोलाहरू, कपी पेनहरू किन्ने।
अनि अब तपाईँको कति क्लाससम्म पढ्ने विचार छ त?
12सम्म।
सम्बन्धित विद्यार्थी जो चाहिँ एकदम न्यून आय आर्जन भएका परिवारबाट आएका छन्, जसलाई चाहिँ पढ्नमा समस्या छ, काम पनि गर्नु परिरहेछ, तिनीहरूमध्ये 10 जना विद्यार्थीहरूलाई सिलेक्ट गरेर चाहिँ आर्थिक सपोर्ट गर्दै हुनुहुन्छ।
प्रविधि धेरै ठुलो कुरो होइन। अहिले त इन्टरनेटको पहुँच छ भने त्यहीबाट सबै जानकारी लिन सकिन्छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका दुलेगौडाका दुई दाजुभाइ सफल र सन्जोग सापकोटाले यसरी नै ड्रोन बनाउनुभयो।
तनहुँको शुक्लागण्डकी नगरपालिका दुलेगौडाको पञ्चमुनिदेव माविमा अध्ययनरत दुई दाजुभाइ सफल र सन्जोग सापकोटाले ड्रोन निर्माण गर्नुभएको छ। सफल कक्षा 9 मा र सन्जोग चाहिँ कक्षा 10 मा पढ्नुहुन्छ।
पहिल्यैबाट जता हेर्दा पनि ड्रोनै देख्थ्यो हामी युट्युबमा पनि। त्यसपछि हामीले यो बनाउन एकदम पहिल्यैदेखिको एकदम बनाउनु कहिले बनाउनु पाइएला भन्ने जस्तो सोच आउँथ्यो हामीलाई। त्यसपछि अनि पछि चाहिँ अनि उता छरछिमेकबाट पनि उनी चिज बनाउनु पऱ्यो, अब अझै युनिक बनाउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो र त्यही भएर त्यसैले हामीले यो चाहिँ बनाएको।
युट्युब सामाजिक सञ्जाल लगायतबाट ड्रोनका बारेमा जानकारी सङ्कलन गर्दै आवश्यक सामग्रीहरू जुटाएर धेरै पटकको प्रयासबाट ड्रोन उडाउन सफल भएको हो। परीक्षा पछिको बिदामा करिब 20,000 रुपैयाँ खर्चेर यी दुई दाजुभाइले ड्रोन निर्माण गर्नुभएको हो। आवश्यक सामग्री खरिदका लागि आमा बुबाले आर्थिक सहयोग गर्नुभएको छ।
म 2 कक्षा हुँदादेखि चाहिँ नि हामीले यो काम सुरु गरेको। अनि चाहिँ नि हामीले चाहिँ नि यो काम गर्दा चाहिँ नि घरबाट नि टाइम दिनुहुन्थ्यो, अब यस्तो बनाइराख, अनि पढ्ने बेलामा पढ, अनि यस्तो अरू बेलामा चाहिँ नि बिदाको टाइममा चाहिँ नि यस्तो गर, केही नि हुन्न भन्नुहुन्थ्यो।
70 ग्राम तौलको यो ड्रोन करिब 50 फिट उचाइ र 55 मिटर वरपरसम्म उड्ने उहाँहरूको दावी छ। ड्रोनमा रिसिभर, 4वटा गियरबक्स, 4वटा मोटर, एक ब्याट्री, क्यामेरा लगायत प्रयोग गरिएको छ। रिमोटले ड्रोनलाई नियन्त्रणमा राख्ने गर्दछ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।